पनि दाईको स्वभाव सबैलाई माया प्रेम, उहाँ सबैको सुनिल थापा हुनुहुन्थ्यो, मनमा हुनुहुन्थ्यो। सुनिल दाई भेट्दा एउटा अभिभावक भेटे जस्तो लाग्थ्यो मलाई चाहिँ। खेलेको रोलसँग उहाँको कुनै पनि मेल खाँदैन। रोल उहाँले एउटा 2.5 घन्टाभित्र 2 घन्टाभित्रलाई उहाँले विभिन्न पात्रमा रहेर अभिनय गर्नुभयो, जीवन्त अभिनय गर्नुभयो र मान्छेहरूको छाप पर्यो होला। तर त्यो अनुसार दाईको त्यस्तो कुनै पनि स्वभाव थिएन। सबैभन्दा मिलनसार, अझ धेरै सिनेकर्मीहरूमा देखिन्छ सिनियरिटीमा अलिकति मान्छेहरूले ठिकै जस्तो भनौँ न, हामीले पनि दाई नमस्ते भन्दाखेरि कति मान्छेले हामीलाई हात नदिएको पनि हुन्छ होला, तर सुनिल दाई त्यस्तो थिएन। सुनिल दाईसित गले मिल्थ्यौँ हामी। त्यस कारण त्यो रोल र स्वभावमा डिफ्रेन्स छ टोटल।
कलाकारहरूसँग कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो तपाईँहरूसँग?
मैले भनिहालेँ, मेरो त कुनै उयो छैन।
मैले भने नयाँ पुरानो सबैसँग सबै। फेरि अब पछिल्लो समय एउटा फिल्म एकाडेमीको एउटा चाहिँ संस्थापक गुरु पनि भएको कारणले पनि दाईको धेरै चेलाहरू पनि हुनुहुन्थ्यो र सबै कलाकारसँग सबैले अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ, वास्तवमै जसले जुन रूपमा व्यक्त गरिरहनु भएको श्रद्धाञ्जली।
हजुर हजुर।